दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओखेडासँग संवाद गर्नेछौँ। अहिले एमालेभित्र गर्मागर्मी संवाद भनेको 11औं महाधिवेशन, त्यो पनि को चाहिने अध्यक्ष बन्ने त भन्ने लडाईँ केन्द्रमा चलिरहेको छ। त्यही अनुरूप चाहिने तल्लो तहसम्म पनि एक खालको आन्तरिक द्वन्द्व नेकपा एमाले भित्र देखियो। अब संस्थापन पक्ष भन्ने या केपी शर्मा ओली नै फेरि चाहिने सबैले स्वीकार्य बनाएर वर्तमान अवस्थालाई चाहिँ बुझेर देशलाई निकास दिन सक्ने कुरालाई बुझेर चाहिँ फेरि अध्यक्षलाई 11औं महाधिवेशनमा फेरि अध्यक्ष बनाउनु पर्छ, बरु प्रतिस्पर्धा तल्लो तहमा गरौँ, अर्थात् अध्यक्ष पछिका चाहिँ पदाधिकारी पदमा गरौँ, लगायत अन्य पदमा चाहिँ प्रतिस्पर्धा गरौँ, तर अध्यक्ष केपी शर्मा ओलीलाई फेरि पनि अध्यक्ष बनाउनको लागि सर्वस्वीकार्य गरौँ भन्ने चाहिँ संवाद चलाइराख्नु भएको छ। यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संवाद छ, यसपटक म उम्मेदवार हुन्छु। अब के हुन्छ त? दुईटा विभाजन देखेको छ। अब यो विवादलाई चाहिँ नि लोकतान्त्रिक अभ्यास मान्ने कि अब नेकपा एमाले कसरी अगाडि बढ्छ त? केन्द्रीय सदस्यहरू के भन्दैछन्, कसको बहुमत छ? यहाँ जेनजीको कुरा पनि छ, संवाद पनि चलिरहेको छ, देशमा यो खालको परिवर्तन भएको छ, पुस्तान्तरणको संवाद चलिरहेको छ, काङ्ग्रेसमा पनि त्यो संवाद छ, तर नेकपा एमाले चाहिँ नि पुस्तान्तरणको संवादलाई किन उकालो गर्न सकिरहेको छैन त? कारण के हो त? समस्या के हो त? किन नेताहरू चाहिँ नि आफूलाई चाहिँ नि बलियो नेताको रूपमा चाहिँ व्याख्या गर्दै पद र पदाधिकारीको पद किन छोड्न सक्दैनन् त? यो नेपालको राजनीतिको विडम्बना हो। किन आज चाहिँ नि तल्लो तहका नेताहरू पनि फेरि केपी शर्मा ओली नै हुनुपर्छ भन्ने संवाद चलाइराख्नु भएको छ त? कारण के हो त? आज हामी यसमा प्रश्न सोध्नेछौँ। त्यसैगरी 11औं महाधिवेशनले के नयाँ कुरा दिन्छ त? वास्तवमा के परिवर्तन आउँछ त यो महाधिवेशनबाट? मात्रै टिकापर्तामा चाहिने केन्द्रीय सदस्यहरू पदाधिकारी चयन हुन्छन् या केही परिवर्तन आउँछ? लगायत वर्तमान अवस्थालाई, देशको अवस्थालाई चाहिँ नेकपा एमाले चाहिँ कसरी बुझिरहेको छ? राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले देशमाथि प्रहार गर्यो भने चाहिँ बहस अहिले एमाले भित्र छ। यसको निकासको लागि पनि 11औं महाधिवेशन कति चाहिँ सान्दर्भिक हुन्छ त, कति महत्त्वपूर्ण हुन्छ त? यो बाटोमा आज हामी प्रश्न उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका केन्द्रीय सदस्य अफिलाल ओखडेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्रजी,
सर्वप्रथम तपाईँहरूलाई 11औं महाधिवेशनको शुभकामना छ।
हार्दिक हार्दिक धन्यवाद। हाम्रो 11औं महाधिवेशनलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका लागि हाम्रो सबै पार्टी सदस्यहरू, सिङ्गो राष्ट्र, पत्रकार जगत, सबै चाहिँ नागरिक समाजलाई सफल पार्नका लागि सहयोगी भूमिकाको निमित्त हामी आग्रह गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो संवाद हामी चाहिँ नि नेकपा एमालेको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी संवाद गर्दैछौँ। अब धेरै दिन बाँकी छैन, अब केही दिनपछि तपाईँहरू चाहिँ नि 11औं महाधिवेशनमा चाहिँ नि सर्किँदै हुनुहुन्छ। भन्नुपर्दा 27 देखि 29 गते काठमाडौँ हुँदैछ। सल्लाह गरेर चाहिँ नि काठमाडौँ दुई ठाउँ गरेर चाहिँ तपाईँहरूको चाहिँ यो महाधिवेशन हुँदैछ। तर तपाईँहरूको यसपटक पनि चाहिँ नि विशेष गरी तपाईँको संवाद जोड्दैछु, तपाईँहरूको चाहिँ प्यानलको संवाद गर्दै जोड्दैछु। केपी शर्मा ओलीले चाहिँ सर्वस्वीकार्य गर्नुपर्छ, उहाँलाई अध्यक्ष बनाउनुपर्छ, यसमा विवादित गर्नु हुँदैन, विवाद गर्नु हुँदैन भन्ने तपाईँहरूले उकालो गरिराख्नु भएको छ। एक थरीले चाहिँ नि होइन, यसपटक चाहिँ नयाँ परिवर्तन ल्याउनुपर्छ भनेर दाबी नै दिएर तल्लो स्तरसम्म पनि तपाईँहरूको आन्तरिक द्वन्द्व पनि चल्यो। यो बहस तपाईँहरूले किन चलाइराख्नु भएको छ? ठ्याक्कै के हो परिभाषा यसको?
नेपाली कम्युनिस्ट आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतबाट र विश्वका पुँजीवादीहरूबाट आक्रमण भइरहेको बेला, नेपालको लोकतन्त्रमाथि आक्रमण भइरहेको बेला यथास्थितिवादी र प्रतिक्रियावादी शक्तिबाट नेकपा एमालेलाई नष्ट गरेपछि मात्र नेपालको समृद्धि र नेपालको उन्नति प्रगति रोक्ने केही शक्तिहरूको निशाना अहिले नेकपा एमाले र त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीलाई भइरहेको बेला तल्लो तहसम्म हामी अहिले पनि केपी शर्मा ओलीलाई 11औं महाधिवेशनबाट फेरि सर्वसम्मत अध्यक्ष बनाउनुपर्छ भनेर विधान महाधिवेशनले करिब करिब निष्कर्ष निकालेको विषयवस्तु हो। त्यसैका निमित्त हामी अबको महाधिवेशन सर्वसम्मत ढङ्गले कमरेड केपी शर्मा ओलीलाई उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यताका साथ छलफल भइरहेको छ। जो अघि तपाईँले भन्नुभयो द्वन्द्व होइन, जनताको बहुदलीय जनवादको मूल मर्म लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्नका लागि सबैले आकांक्षी हुन सक्दछन्, हुनु स्वाभाविक पनि हो। भए सर्वसम्मत ढङ्गले हामी सम्पन्न गर्नेछौँ, टुङ्ग्याउनु पर्दछ भन्ने मूल्य मान्यता राख्दछौँ। 2200 प्रतिनिधिको राइट छ त्यहाँ, अनि त्यति भएन भने लोकतान्त्रिक विधि र प्रक्रियाबाट श्रेष्ठता हासिल जसले गर्दछ त्यसैले अगुवाई गर्ने हो। अहिले केपी शर्मा ओलीको विकल्प छैन भन्नेमा अधिकांश अत्यधिक प्रतिनिधि र पार्टीका कार्यकर्ता, पार्टी सदस्यहरू निष्कर्षमा पुगेका छन्। त्यो के कारणले भन्दाखेरि राष्ट्र राष्ट्रियताको सवालमा केपी शर्मा ओली पुष्पलालले स्थापना गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टीको नवीन विचार मदन भण्डारीले दिनुभयो। त्यसलाई चाहिँ सरकार कस्तो दिनुपर्दछ भनेर एक खालको झल्को 9 महिने सरकार मनमोहन अधिकारीले दिनुभयो। त्यसपछि नेकपा एमालेको उचाइलाई जहिले पनि अग्रभागमा ल्याउनका निमित्त र पहिलो पार्टी बनाउनका निमित्त त हुँदै हो, त्यो बाहेक यो राष्ट्रलाई सुखी नेपाली समृद्ध नेपालको परिकल्पना सहित हरेक नवीन विचारका साथ केपी शर्मा ओलीले अगुवाई गरेको हुँदाखेरि हामी पुनः केपी शर्मा ओलीलाई नेकपा एमालेको 11औं महाधिवेशनबाट सर्वसम्मत भए पनि लोकतान्त्रिक विधिबाट भए पनि अध्यक्षमा उहाँकै अगुवाईमा अगाडि बढ्ने अहिलेको 11औं महाधिवेशन केन्द्रित छ।
केपी शर्मा ओलीलाई यो कटाक्ष पनि होइन, उहाँलाई शुभकामना छ। उहाँ एउटा अब्बल लिडर हो देशको, यसमा दुई मत छैन। उहाँले पटक पटक देश पनि सम्हाल्नु भएको छ र पार्टी पनि नेतृत्व गर्नुभएको छ। तपाईँले उहाँको पक्षमा चाहिँ नि संवाद गर्नु एउटा पार्ट होला, म थोरै व्याख्या गर्छु, त्यसपछि फेरि यसको पनि जवाब दिनु होला। अब यसो विगत सरसर्ती हेर्ने हो भने, उहाँकै पालामा हेर्ने हो भने संसद विघटन भएको छ, त्यसमा पनि उहाँमाथि कटाक्ष छ, नाकाबन्दी भएको कुरा पनि सम्भव तपाईँले सुन्नु भएको छ र तपाईँलाई थाहा पनि छ, तपाईँको आँखा अगाडि नै छ। र हुँदाहुँदै चाहिँ नि जुन खालको अहिले माहौल बन्यो सामाजिक सञ्जाल यता जनतामा हेर्ने हो भने एक खालको कटाक्ष प्रश्न कसैमाथि बढी थियो भने केपी शर्मा ओलीमाथि नै बढी थियो। त्यसपछि यो विध्वंस पनि उहाँकै पालामा देखियो। हेर्दाखेरि यी सबै घटनाक्रम हेर्दाखेरि यति मात्र होइन, नेकपा एमाले जुटेको पनि थियो, नेपाल कम्युनिस्ट पार्टी पनि बन्यो, तर त्यो जुटाइ पनि तीन टुक्रा बनेर चाहिँ नि बाहिर हेर्दाखेरि। पहिला माओवादीले पनि तपाईँहरूले समेट्नुभयो, तर त्यो माओवादी पनि निस्क्यो, त्यसपछि तपाईँहरूसँग भएका माधव कुमार पनि निस्केर बाहिर निस्क्यो भनेपछि त उहाँको पालामा चाहिँ नि तपाईँहरूले चाहिँ सर्वोच्चता कायम गर्यो भन्दै गर्दाखेरि घटनाक्रमले त्यो देखाउँदैन नि। फेरि कहाँनिर हेर्नुहुन्छ तपाईँहरू, कहाँनिर व्याख्या गर्नुहुन्छ?
अब विष्टजीले स्वाभाविक जो परिदृश्य हो त्यो नेपाली कम्युनिस्ट आन्दोलनभित्रको दुखदायी अवस्था हो। पुष्पलालले कम्युनिस्ट पार्टी गठन गर्दादेखि नै तपाईँको विघटनका श्रृङ्खलाहरू टुट्ने फुट्ने, एक आपसमा आरोप प्रत्यारोप लगाउने, आफ्नै पार्टीकालाई महाअभियोग लगाउने, गद्दार शब्दावली प्रयोग गर्ने नेपाली कम्युनिस्ट आन्दोलनको बडा दुखद अवस्था हो। एउटै कम्युनिस्ट पार्टी हुनुपर्दथ्यो। त केपी शर्मा ओलीले अगुवाई गरिसके पश्चात 15 वर्षसम्म महासचिव चलाइरहेका माधव कुमार नेपाल यो पार्टीबाट बाहिरिनु भयो। उहाँले सधैँभरि आजीवन बस्ने खालको सोच चिन्तन गर्नुभएको थियो कि अझै भन्दाखेरि आठौँ महाधिवेशनको म प्रतिनिधि हो। आठौँ महाधिवेशनमा भएको कुरा के हो भन्दाखेरि यो अब क्रमिक रूपमा यो पाला झलनाथ खनाललाई अध्यक्ष बनाउने, अनि त्यसपछि नौमा केपी शर्मा ओलीलाई बनाउने, अब माधव नेपालले करिब करिब संरक्षकको रूपमा 15 वर्ष चलाइसक्नुभयो भन्ने सहमतिलाई तोडेर कुन माधव नेपालले नै झलनाथबाट पार्टी चल्दैन, तपाईँले अगाडि बढ्नुपर्दछ भनेर केपी शर्मा ओलीलाई उम्मेदवार बनाउनु भयो। अन्ततगत्ता उहाँले सहयोग गर्नुभयो कि भित्र के गर्नुभयो उहाँलाई थाहा होला। अनि दशौँ महाधिवेशनमा आएर फेरि उहाँ आफै उम्मेदवार बनेर नौ महाधिवेशनमा आएर केपी शर्मा ओलीसँग प्यानलसहित आफै चुनाव लड्नका लागि माधव नेपाल तयार हुनुभयो। त्यसपछि राम्रो विषयवस्तु नेपालको आवश्यकता अझ पनि त्यो टर्नु हुँदैन, टारेको पनि टरेको पनि छैन। हाम्रा नेताहरूको अहिले पनि बुद्धि विवेक फेरियोस् र कम्युनिस्ट पार्टी एक गर्नमा अहिले पनि हाम्रो जोडतोड प्रयास रहनै पर्दछ। मुलुक अहिले पनि राजनीतिक अन्यलता, राजनीतिक अस्थिरता, राजनीतिक सङ्कटबाट उन्मुक्ति पाएको छैन। यो देशको राजनीति अहिले पनि धराममै छ, लोकतन्त्र धराममा छ। त्यसका निमित्त पनि कम्युनिस्ट एक ठाउँमा आउनुपर्ने हो। त्यसको लागि केपी शर्मा ओलीले नै कमरेड प्रचण्डलाई एकताबद्ध गरेर गठबन्धन गरेर करिब 2/3 जनताबाट लिएर एक बनाएको पार्टी, आफ्नै पार्टीको प्रधानमन्त्रीलाई सङ्घीय आरोप लाउने, आफ्नै पार्टीको अध्यक्षलाई चाहिँ साधारण सदस्यबाट हटाउने दुष्प्रयास कसले गर्यो? केपी शर्मा ओलीले गरे हो र? माधव नेपाल, प्रचण्ड लगायतका कमरेडहरूले गर्नुभयो। उहाँहरूको के भन्दाखेरि सत्ता लोलुपता, पद लोलुपता, सत्ताको उन्माद, आफ्नो भाग पाएन भन्ने, आफ्नो मान्छे भएन भन्ने जुन कुण्ठा आरिसले अहिले एक ठाउँमा उभिनु भएको छ त्यो धेरै दिन टिक्नेवाला छैन।
केपी शर्मा ओलीलाई पार्टीभित्र जुन दुःख दिनुभयो, अहिले खटपट उनीहरूको कुनै मिलेको छैन। नेपाली कम्युनिस्ट पार्टी भनेर ठाउँ ठाउँमा एकता सन्देश सभा गरिराख्नु भएको छ, भित्रै आफै आफैमा मारामार भइरहेको छ, कुनै चाहिँ जिम्मेवारी दिएको छैन। त्यसैले केपी शर्मा ओली जतिको एकताबद्ध गरेर अगाडि लैजानुपर्छ, कम्युनिस्ट पार्टीलाई यो उचाइमा पुर्याउने। अघि तपाईँले भन्नुभयो साँच्चै संविधान निर्माण गर्दाखेरि म भित्रै थिएँ, म संविधान सभा सदस्य हुँ। केपी शर्मा ओलीले अगुवाई नगरिदिएको भए त्यो संविधान आउनेवाला पनि थिएन। यस्ता कैयौँ घटनाहरू छन् उहाँकै नेतृत्वमा। इभन हाम्रै छिमेकी मित्र राष्ट्रका केही दूतहरू आएर पनि केही दिन रोकिदिनु पर्यो भन्दाखेरि सुशील कोइरालालाई पनि भन्नुभयो केपीलाई सोध्नुहोस्, प्रचण्डले पनि भन्नुभयो केपीलाई सोध्नुहोस्, केपीले भन्नुभयो अब रोक्नु हुँदैन, हामी हाम्रो संविधान निर्माण गर्छौँ। त्यसैको परिणाम नाकाबन्दी भएको। नाकाबन्दीलाई पनि नेपाली जनताको आशा र विश्वास र भरोसामा केपी ओलीले नाकाबन्दीलाई पनि तोड्नु भएको। चाहे अन्तर्राष्ट्रिय जगतमा नेपाल छ है, नेपालमा पनि नेतृत्व छ भन्ने चिनाउने केपी शर्मा ओली नै हो। यो देशलाई सुरुङ मार्गमा अब प्रवेश गराउनुपर्छ भन्ने केपी शर्मा ओली हुन्। यो मुलुकमा भएको यो नेपालको जमिन मुनिको चाहिँ उत्खनन गरेर खनिज चाहे जमिनभित्रका चाहिँ र मेटेरियलहरू, चाहे दैलेखको तपाईँको ग्यास होस् होइन, चाहे चाहिँ धौवादीको फलाम खानी होस्, यी उत्खनन गरेर अब समृद्ध नेपाल र सुखी नेपाली बनाउनुपर्छ। यो मुलुकका सडकलाई 6-6 लाइनका तराईतिर चौडा सडक बनाउनुपर्छ, रेल चलाउनुपर्छ। इभन त्यति मात्र होइन, पानी जहाज चलाउने पनि राइट छ, सामुद्रिक त साझा हुन्छन्, समुद्रमा हाम्रो पनि हक छ भनेर यो राष्ट्रलाई चिनाउने केपी ओलीमाथि जुन प्रहार भइरहेको छ, एउटै परिणाम हो खगेनजी। नेपालको मानसिकता चाहिँ विद्रोही मानसिकता छ, सत्ता र शक्तिको विरोधी मानसिकता छ, प्रोपोगन्डामा चल्ने सामाजिक सञ्जाल छ होइन। केपी ओलीले राम्रो गर्दा गर्दै पनि एक खालको हौवा फिजाइएर अगाडि बढ्दाखेरि पछिल्लो चरणमा जेनजीको आन्दोलन भएको छ।
अब म फेरि सोध्छु, तपाईँले जवाब दिनु होला। फेरि यो कोरो संवाद केपी शर्मा ओलीको लागि मात्रै भयो जस्तो पनि संवाद सुनेला, तपाईँले त्यसमै व्याख्या गरेर म थोरै अब यसमा केही कटाक्षका पाटो भनौँ या यथार्थ भनौँ, फेरि तपाईँले यो अब्बा भन्नु होला, म प्रश्न पार्छु। तपाईँले उहाँले गरेर जति राम्रो काम त सबै कुरा बताउनु पनि भयो, केही कुरा राम्रो पनि भएको छ, नभएको होइनन्, तर केही कुरा चाहिँ त्यो गफ मात्रै सीमित भयो। अघि तपाईँले चाहिँ जुन नेपालको झन्डावाहक चाहिँ नि अब हाम्रो समुद्रमा चाहिँ नि बोट चल्नेछ, मालवाहक चाहिँ नि बोट चल्नेछ, त्यो आजसम्म सम्भव भएको छैन। त्यसको लागि अफिसकोले कर्मचारी राखे, त्यसपछि हटाउनु पर्ने अवस्था आयो, काम नभएपछि त्यत्तिकै चाहिँ कर्मचारीलाई पैसा खुवाउनु पर्ने अवस्था आयो। झापाको भ्यू टावर बनेको त लगभग लगभग चाहिँ अब इतिहास नै खडा गर्दैछ। कमसेकम त्यो क्षेत्रमा धान फल्थ्यो, धानबाट केही न केही दुई चार परिवारको चाहिँ नि पेट पालिन्थ्यो, त्यो पनि बन्द गरेर अहिले चाहिँ नि कर्मचारी राखेर त्यसलाई जोगाउनु परिरहेको छ। त्यो बाहेक न तपाईँहरूकोमा खाका छ, यसलाई के गर्ने भने न परियोजन छ, त्यो क्षति जनताले बेहोर्दैछन्। त्यति मात्रै होइन, पोखरा एयरपोर्टको अवस्था पनि त्यस्तै छ, भैरव अवस्था पनि त्यस्तै छ। अनि अघि अर्को पाटो पनि तपाईँले जोड्नुभयो, माधव नेपाल निकै नै लोभी थिए, पद लोभी थिए भनेर भन्दाखेरि माधव नेपालमा र केपी शर्मा ओलीमा चाहिँ के फरक? के केपी शर्मा ओली चाहिँ नि गणेश मान सिंह जस्तै त्यागी नेता हुन् कि, प्रदीप गिरी जस्तै त्यागी नेता हुन् कि, मदन भण्डारी जस्तै सामान्य सालिन एउटा साइकलमा हिँड्ने मान्छे हुन् कि, के कारणले फरक त भन्नु खोजेको कि? तपाईँले गफ त दिनुभयो, भन्न त भन्नुभयो, उहाँप्रति कटाक्ष छैन। नेपाली राजनीतिक चरित्रको बारेमा तपाईँलाई सोध्दैछु, उहाँ बाहेक अरू कोही हुनै सक्दैन, संसारमा अरू जन्मेकै छैन भने त तपाईँले व्याख्या गर्दै गर्दा, किनकि संसार त यो पृथ्वीनारायण शाहले पनि यो देश चलाएका हुन्, त्यसपछि कैयौँ मान्छे व्यक्ति आए फेरि आउँछन्। त्यो संवाद गर्दै गर्दाखेरि यी घटनाक्रम तपाईँलाई थाहा छ छैन? यो घटनामा जुन मैले जोडेँ तपाईँलाई,
केपी शर्मा ओलीको बारेमा उनी त्यागी तपस्वी पनि हुन् र लोकतन्त्रका निमित्त 14 वर्ष जेल बसेर अहिले पनि उहाँको स्वास्थ्यमा कति प्रतिकूलता छ त्यो हामीलाई सबैलाई थाहा छ होइन।
अहिलेको संवाद जोडौँ, उहाँको चरित्र मदनसँग मिल्छ कि गणेश मानसँग मिल्छ कि प्रदीप गिरीसँग, काङ्ग्रेस नेता पनि जोड्यो है मैले, फेरि राम्रा मान्छेको जसको पनि जोड्नुपर्छ, यसमा कुनै प्रश्न छैन।
अर्को कुरा, उहाँको राजनीतिक नेतृत्वमा हरेक खालका गुण पनि हुन्छन्, अवगुण पनि हुन्छन्। राजनीतिक नेतृत्व भनेको लोयल पनि हुन्छन्, तानाशाह पनि हुन्छन्, अटोक्रेट पनि हुन्छन्, यो आफ्नो ठाउँमा होला। त केपी ओलीमा सबैसँग मिल्न सक्ने, सबैलाई सन्तुलनमा लैजान सक्ने, राज्यको ब्युरोक्रेटिकदेखि लिएर हरेक कुरा तपाईँको अन्तर्राष्ट्रिय जगतसँग कूटनीतिक सबै अब्बल नेतृत्वभित्र केपी शर्मा ओली पर्नुहुन्छ। अब साइकलमा चढिरहने अब साइकलमा चढ्ने, सन्त बन्ने, त्यागी बन्ने ती विषयवस्तु कुनै जमानाको थिए। अहिले सबै गाडीमा हिँडेर पुग्नुपर्ने ठाउँमा साइकल चढ्नुपर्छ भन्ने मूल्य मान्यता राख्नु हुँदैन। समय र परिवेश अनुसार जनताको जीवनस्तर जति उठ्यो त्यति नै नेताको उठ्नुपर्छ, त्यो स्वाभाविक हो। कहिलेकाहीँ अलिकति छिटो छरितो काम गर्नुपर्ने, पुग्नुपर्ने विषयवस्तुमा कतिपय कुराहरू मान्छे हेलिकप्टर प्लेन पनि प्रयोग गर्न सक्दछन्, त्यो आफ्नो ठाउँमा रह्यो केपी शर्मा ओलीको। अर्को भ्यू टावरको बारेमा तपाईँले कुरा गर्नुभयो। यहीँनिर विश्वका 7वटा इमारतहरू छन्, नजदिकै चाहिँ त्यो 7वटा मध्येको ताजमहल हो, करिब करिब 50 रोपनीमा छ भने म अस्ति मात्र पुगेर आएको थिएँ। 50 रोपनीभित्र फल्ने धानले कति पाल्थ्यो र अहिले दैनिक दसौँ हजार मान्छे गएर त्यो ताजमहलमा उठ्ने राजस्वले कति आम्दानी भएको छ।
झापाको भिडबाट कति उठाउँदो थियो बताउनु नि, त्यसो भए 3-4 वर्ष भइसक्यो।
झापाको भ्यू टावर पनि त्यस्तै हुनसक्छ। झापाको भ्यू टावर पनि अहिले त अस्ति जेनजी आन्दोलनमा अलिअलि जलाएको छ अरे। झापाको भ्यू टावर बनेपछि त्यहाँ कति मान्छे झापामा पुगेर त्यसबाट उठ्ने राजस्वले त्यो जमिनभित्र फल्ने धानको दसौँ गुणा बढी चाहिँ उत्पादन हुनसक्छ, होइन?
त्यसले जवाब दिनु नि त, कति त्यसले उठायो आजसम्म, तपाईँहरूको अबको प्लान के हो, जवाब दिनु नि त आम जनतालाई तपाईँहरूले।
अब सपना सुन्नु नि खगेनजी, जब त्यसलाई सञ्चालनमा ल्याउने प्रक्रियाबाटै अवरोध गर्ने खालको मानसिकता र अवरोध गर्ने खालको हरेक संरचना, नीति, त्यो भित्रका विधि, त्यहाँभित्रका मान्छेहरू लाग्छन् भनेपछि त्यो सञ्चालनमा ल्याउने कि नल्याउने, ल्याउने जिम्मेवारी, बनाउने जिम्मेवारी थियो, बनाइयो।
हो, प्रश्न मलाई कहाँनिर, यहीँनिर हो प्रश्न।
सञ्चालनमा ल्याउने जिम्मेवारी अब कसको छ? ल्याउनु पर्यो।
पहिला यी जटिलताहरूलाई अध्ययन गर्ने, पहिला यी जटिलताहरूलाई चाहिँ पार लाउने, त्यसपछि पो काम गर्ने। एउटा कहानी छ नि हाम्रो, छोरा पाउने कहिले कहिले कुकुर अहिले किने भने जस्तै यो कस्तो भने घटना 20औं वर्ष त्यसको आवश्यकता होला तपाईँले भने ठिक छ माने मैले, तर 20औं वर्षपछि चाहिने भयो त त्यो पछि नै बनाऊ, किन ब्याजमा ऋण गाड्ने? हामीसँग धेरै सम्पत्ति भएर हामीले काम गरिरहेको नि त, प्रत्येक वर्ष चाहिँ ऋण गाडे चाहिँ देश चलाइरहेका छौँ। अनि तपाईँहरूको कुरा गर्नु छ भवि, त्यतिखेर त हामी डुब्छौँ कि ब्याजै ब्याज ऋणै ऋणले डुब्छौँ कि, उत्पादन त छैन।
देश निर्माण गर्नका लागि जुनसुकै चिजका लागि पनि सपना देख्नुपर्छ। सपना नै सबैभन्दा ठुलो कुरा।
त्यो सपना चाहिँ नि देशको हितमा हुनुपर्छ।
चाइनाको ग्रेट वाल बनाउन कति समय लाग्यो होला, आज चाइनाको ग्रेट वाल चन्द्रमाबाट देखिने एउटा इमारत बनायो। चन्द्रमामा पुग्नुपर्छ भनेर वैज्ञानिकले कति मेहनत गर्यो होला, होइन? त्यो भ्यू टावरलाई पनि सञ्चालनमा ल्याउने एउटै मात्रै यहाँ बनाउनु हुँदैन। पर्यटकको सम्भावना कति छ, कृषिको सम्भावना कति छ, खनिजको सम्भावना कति छ।
हाम्रो धरातलको कुरा गरौँ नि त, किन चाइनाको कुरा गर्ने? चीन आज विश्व शक्तिको दोस्रो देश हो।
खगेनजी, नै म त्यो भन्दैछु त,
प्रश्न पार्नु दिनुहोस् है, चीन आज दोस्रो शक्तिको, विश्वको शक्तिमान मध्ये दोस्रो शक्तिको देश हो। तपाईँले त्यो संवाद त जोड्नुभयो, जसको देशमा सुरक्षा यति संयन्त्र यति कडा छ कि काहीँ के भयो भने त उनीहरूलाई थाहा हुन्छ।
एकदम एकदम हो।
तर हाम्रो देश जल्दाखेरि न प्रधानमन्त्रीलाई केही थाहा थियो, न मन्त्रीहरूलाई केही थाहा थियो, कसरी भयो भन्ने पनि थाहा थिएन। भलै उहाँहरू बस्नुभयो, जसरी सुरक्षाकर्मीले बचाइदिए। यस्ता देशका मान्छेहरूले चीनको चाहिँ परिभाषा दिने अवस्था त हाम्रो यस्तो हो नि त भन्नु खोज्या, अनि उहाँहरूको परिभाषा दिएर हुन्छ हामी अरूले।
एकदमै यो मुलुक अहिले पनि तपाईँको मैले अघि सुरुमै जुन कुरा गरेँ नि, कतिपय साम्राज्यवादी विस्तारवादीहरूको निशाना बनिरहेको छ र व्यापारीहरूको निशाना बनिरहेको छ, विश्वव्यापीकरण भूमण्डलीकरणको निशाना बनिरहेको छ। यसको शिकार नेपालले बन्नु परेको छ। राष्ट्र सानो होला या ठुलो होला, त्यसका आफ्नै मूल्य मान्यता हुन्छन् त हामीले बनाइरहेको छ।
अरूको कारण होइन, हाम्रा नेताहरूको चरित्रले गर्दाखेरि हाम्रा नेताहरू पारदर्शी भएन, इमान्दार भएनन्।
सुन्नु, त्यसो हुँदाखेरि हो नेपालको राज्य सञ्चालन प्रक्रियामा निर्माण हुँदै पृथ्वीनारायण शाहले निर्माण गर्दैदेखिका र राणा शासनदेखि लिएर पञ्चायत चल्दैदेखिका र बहुदलीय व्यवस्था चल्दैदेखिका समस्या छन्। यी समस्यालाई सही ढङ्गले सतही ढङ्गले अध्ययन गर्ने, बुझ्ने र बदल्ने विषयवस्तुमा अहिले पनि हाम्रो ठुलो समस्या छ। अब तपाईँहरू नै भन्नुहोस् न, त्यस्तो हुँदै गर्दा सरकारलाई कुनै किसिमको, हामी 22 गते गोदावरीमा हाम्रो विधान महाधिवेशन थियो, 23 गतेको जेनजीको आन्दोलन हुँदै थियो, अहिलेसम्म भएका आन्दोलन चाहिँ माग राख्ने अनि प्रदर्शन गर्ने, त्यसपछि सरकारसँग वार्ता गर्ने, अगाडि बढ्ने विषयवस्तु थिए नि। त्यहाँ त कुनै किसिमको वार्ता संवाद केही पनि छैन। एकाएक गएर संसद भवनमा आगो लाउनका लागि वाल भत्काइयो, सिंहदरबारमा आगो लाउनका लागि वाल भत्काइयो, सर्वोच्चका चाहिँ इतिहास नष्ट गर्नका लागि आगो लगाउने काम। र यति मात्र होइन कि अधिकांश नेकपा एमालेका नेताका घरहरू सर्च गरेर जलाउने कामसम्मका भए। यो नेपाली मानसिकतालाई अहिले पनि बुझ्ने र बदल्ने बनाउनु जरुरी छ। यसमा नेपालको चाहिँ तपाईँको सुरक्षा संयन्त्र होइन, नेपालको चाहिँ तपाईँको अनुसन्धान गर्ने निकाय अत्यन्तै कमजोर र नेपालका पोलिटिसियनहरू पनि हामी कमजोर भएकै हो, यसमा त स्वीकारेको होला। तर यसका निमित्त सिङ्गो राज्य प्रतिबद्ध हुनुपर्छ र सिङ्गो राज्यको नागरिक समाज प्रतिबद्ध बनाउनु जरुरी छ। खगेनजी,
यही प्रश्न हामीले विगत लामो समयदेखि सोधिरहेका थियौँ।
यो प्रश्न तपाईँका अध्यक्षलाई पनि सोध्नु होला। एयरपोर्टमा चाहिँ सुन कसरी आउँछ भन्दाखेरि पनि तपाईँहरूले चाहिँ आफ्ना मान्छेको बचाउ गर्नुभयो, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, पटपट यस्तै गर्दै गर्दै हुनुहुन्थ्यो नि त। तपाईँहरूले यति बचाउनु भयो कि यो सबै अफवाह हो, एआईले भनेका संवाद समेत तपाईँहरूले बोल्नुभयो, यी कुराहरू यी सबै झुटाउनु भन्नुभयो। जब तपाईँहरूलाई आज आफैले परिआयो अनि हामीलाई चाहिँ सुरक्षा निकायले साथ दिएन, योले साथ दिएन भन्नु मिल्छ? तपाईँहरूले आफ्नो गल्ती स्वीकार्नु पर्दैन। यो संवाद तपाईँले यो घटनाक्रमलाई तपाईँहरूले किन जोगाउन सक्नु भएन, तपाईँले किन सक्नु भएन, नेपाली जनताका संरचनालाई किन जोगाउन सक्नु भएन भनेर तपाईँले केपी शर्मा ओलीले सोध्नु पर्थ्यो यो कुराहरू। भन्न त तपाईँहरू भन्दै हुनुहुन्छ सर्वोच्च नेता हुँ, सर्वोच्च नेता नै मान्नुहोस्, यसमा कुनै प्रश्न छैन, कटाक्ष पनि छैन, उहाँहरूलाई फेरि शुभकामना छ हाम्रो त। तर तपाईँहरूले यो संवाद जुन दिँदै हुनुहुन्छ यसको जिम्मेवारी पनि त देखिनु पऱ्यो नि भन्नु खोजेँ। अनि तपाईँले त भनिसक्नुभयो एमालेमा उहाँको विकल्प छैन, अन्तर्राष्ट्रिय बाह्य शक्ति भित्री शक्तिहरू लागि परेका छन् भन्नुभयो, तर त्यो व्यवहारमा त देखिन नि त भन्नु खोजेँ मात्र। यो प्रश्न फेरि उहाँप्रति कटाक्ष होइन, यो
समाज निर्माण र मानवीय चेतनासँगै सकारात्मक पनि छ, नकारात्मक पनि छ, राम्रो पनि छ, नराम्रो पनि छ, चोर पनि छन्, साधु पनि छन्, होइन, फटाहरू पनि छन्, ठिक मान्छे पनि छन्, अनुशासन पनि छ, कडाइ दण्ड पनि छ। यसैको प्रतिफल नेपाललाई हामीले जुन ठाउँमा पुगाउनु पर्ने हो त्यो स्वीकारयोग्य नै छ। किन बचाउन सकिएन भन्ने कुराहरू एउटी सरकारमा भएको केपी शर्मा ओलीको मात्र बचाउने जिम्मेवारी थियो कि थिएन?
कसको हो त नि त्यसो भए?
ठिक छ, थियो, तर सरकारलाई सही ढङ्गको सूचना दिनका निमित्त सारा संयन्त्रहरू राज्यप्रति वफादार र इमान्दार भएर चल्नु पर्दथ्यो कि पर्दैन थियो?
त्यसो भए त उहाँले
होइन, नचल्नुका पछाडिको कारण के हो?
जसरी उहाँले 23 गते जो घटना घटिसके, यहाँ सुन्नु, जसरी 23 गते उहाँले घटना घटे, जसरी 24 गते उहाँले राजीनामा दिनुभयो नि, उहाँले चाहिँ नि समयमा नै मेरो कारणले गर्दाखेरि अर्थात् मलाई चाहिँ नि राज्यका संयन्त्रले मलाई काम गर्न दिन सकेनन्, मलाई साथ दिएनन्, म यो देश चलाउन सक्दिनँ भने उहाँले समयमै राजीनामा दिइदिएको भए त अर्को व्यक्ति जान्थ्यो होला नि त।
होइन, यसको खोजबिन हुन जरुरी छ।
अर्थात् यसमा समीक्षा हुन्थ्यो, बहस हुन्थ्यो होला। दुर्घटना भइसकेपछि दुर्घटना हुँदासम्म चाहिँ नछोड्ने अनि पछि भन्ने मलाई सहयोग गर्ने साथ दिने भन्नु मिल्छ त भन्नु खोजेँ।
इतिहासमा 24 घन्टामा सरकारबाट बाहिर आउने विषयवस्तु धेरै कम भएका छन् र त्यति 24 घन्टा त बुझ्नलाई सुरक्षा निकाय, संयन्त्र, सबै राजनीतिक दलसँग परामर्श त गर्नु पर्थ्यो होला नि। एकाएक गएर जुन जेन्जीको आन्दोलन भइरहेको छ ती हाम्रै छोराछोरी हुन्, होइन? उनीहरूको सामान्य माग के थियो त भन्दाखेरि अहिलेको यो सामाजिक सञ्जाल खोल्ने र सुशासनयुक्त नेपाल निर्माण गर्नका निमित्त अगाडि बढ भन्ने खालको थियो। त्यो जेन्जी आन्दोलनभित्रको घुसपैठ के हो भन्ने कुराहरू अहिले पनि निष्कर्षमा र सतै चाहिँ अध्ययनमा आउन सकिरहेको विषयवस्तु छैन। त्यसका पछाडिका कसका हात रहे, कसका स्वार्थ रहे, आन्तरिक स्वार्थ कति रहे, बाह्य स्वार्थ कति रहे। म त यति भन्छु कि नेपालको भू राजनीतिमा र नेपालको राजनीतिक नेतृत्वप्रति गरिने दुर्व्यवहार र आरिस र कुण्ठाको प्रतिफल एमालेको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला केपी शर्मा ओली र अनि सत्तासीन साझेदार शेरबहादुर देउपा बाहेक अधिकांशलाई यो आन्दोलनको बारेमा गराउने षड्यन्त्रका तानाबाना बुन्नेमा कसैलाई प्रधानमन्त्री हुने इच्छा थियो, कसैलाई जेलबाट बाहिर आउने इच्छा थियो, कसैलाई यो सरकारलाई ढाल्ने इच्छा थियो। त्यसपछि के भयो त? अहिले सुशीला कार्कीको सरकार बन्यो। अवैधानिक अलोकतान्त्रिक ढङ्गले विधि विधान मिचेर बनेको सरकार आइसकेपछि के देश कायापलट भयो त? सुशासनमा के आकाशै छोएको छ त? के जेन्जीका मागहरू सम्बोधन भएका छन् त? के अहिलेको 21 गतेको हुने निर्वाचनले अहिले जेन्जीले उठान गरेका भनिएका विषयवस्तुहरू समाधान हुन सक्छन् त? के राजनीतिक स्थायित्व हुन सक्छ? के सुशासन हुन सक्छ? मुलुक अस्थिरताको दुष्चक्रमा झन धकेलिँदैछ। लोकतन्त्रमाथि चाहिँ कुठाराघात हुँदैछ। अब लोकतन्त्र कसरी जोगाउने, राजनीतिक स्थायित्व कसरी ल्याउने, यसका निमित्त गर्नुपर्ने संविधान संशोधनका विषयवस्तु के हुन्? अहिले च्याउ उम्रे जस्तै दलका दल चाहिँ तपाईँको निर्वाचन आयोगमा दर्ता भएर सरकार निर्वाचन गराउँछु भन्छ। निर्वाचनको कुनै चाहिँ प्रक्रिया गर्ने छलफल, राजनीतिक दलसँग संवाद अन्तर्क्रिया सतै ढङ्गले कसरी अगाडि बढाउने कुनै छैन। सो त्यो आन्दोलनमा लुटिएका हतियारहरू अहिलेसम्म पनि फिर्ता आएका छैन। के नेपालको लोकतन्त्रमाथि फेरि पनि यस्तै ढङ्गले धावा बोल्ने केही नेतृत्व, केही शक्तिहरू, केही आफूले आफू सत्तामा पुग्न नपाएको आरिसले यो मुलुकको बर्बाद गर्न खोज्ने हो त? यो कुरालाई बडा गहिरो ढङ्गले हामीले खगेनजी अध्ययन गर्नु जरुरी छ। नेपालको राजनीति, नेपालका राजनीतिक कर्मीहरू, नेपालका राजनीतिक पार्टीहरू नेतृत्व सच्चिन सुध्रिन जरुरी छ, नभएको होइन, म त्यो भन्न चाहन्छु।
अब मलाई जवाब दिनुहोस्, केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड माधवकुमार नेपाल लगायतका नेताहरू यो देशका असफल नेता हुन् कि होइनन्?
उहाँहरूको कामले गर्दाखेरि उहाँहरूको घटना, अघि तपाईँले भन्नुभयो नि बाह्य हस्तक्षेप भयो, भित्रकै चाहिँ व्यक्तिहरूले चाहिँ नि सत्ता लोलुपताको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले प्रहार गरेको हुनसक्छ भन्दै गर्दाखेरि त्यो घटनाक्रम हुन्छ। हामीले पढेर किन राखेका छौँ त? त्यस्ता घटना हुन्छन् भनेर राखेका हुन् त। किन सेनाहरू चाहिँ विकास गरेको छन्, सेनाको चाहिँ संस्था किन राखेका छन् त?
असफल
देशलाई सुरक्षा दिन राख्नुको लागि राखेका हुन् त। यसको मतलब सुनसान हुन्थ्यो, शान्ति हुन्थ्यो, केही पनि हुँदैन थियो भने किन यो संयन्त्रहरूको आवश्यकता छ त? त्यो काम गर्न सकेनन् नेताहरूले, त्यो सुरक्षा दिन सकेनन्, शान्ति दिन सकेनन्, समृद्धि दिन सकेनन्, विकास दिन सकेनन् भने असफल नेता होइनन्।
अब विष्णुजी दुईटा कुरा छ यसमा। एउटा त नेपाली मानसिकता सकारात्मक ढङ्गले वकालत गर्ने बुझ्नेमा हामी लागेनौँ।
कसरी भनौँ, तपाईँले लाउने शिरदेखि पाउसम्म लाउने लुगा पनि हाम्रा छैनन्, तपाईँले खानेकुरा हाम्रा छैनन्।
मैले बारम्बार एउटा आफैसम्म हो त्यो म मान्छु, उत्पादनमा छैन। एउटा कुरो हामीले यो किन गऱ्यौँ भन्दाखेरि यसमा चाहिँ नेपालको निरङ्कुशताका विरुद्ध, निरङ्कुश पञ्चायतका विरुद्धमा लडेका यिनै नेताहरू हुन् चाहिँ तपाईँले नाम लिनुभयो, केपी शर्मा ओलीदेखि लिएर शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालदेखि लिएर झलनाथ खनाल जे जति हुन् होइन, यिनै नेता हुन्।
के कुरामा छौँ त त्यसो भए भन्नु न? त्यसो भए प्रविधिमा छौँ कि हामी? के खालको निरङ्कुशता त त्यस्तो?
तर हामीले के गर्यौँ भन्दाखेरि हामीले नेपाल बन्ने प्लानिङ पनि बनाएनौँ, नेपाल बन्दै गरेको कुरा सकारात्मक पनि भनेनौँ।
के खालको थियो त त्यस्तो? इतिहासमा सुन्नुभएको तपाईँले सिंहदरबार जलेको, तपाईँको संसद भवन जलेको, नेताहरू भागेका, घर जलेका,
म प्रश्न पार्दैछु। त्यसैले यसको पक्षपाती अर्काको विरोध गरेर जनमत बटुल्ने नेपाली राजनीतिक संस्कार र संस्कृतिको शिकार अहिले हामी बनेका छौँ।
जनतालाई प्रश्न पार्नु त्यसो भए कुन देशमा चाहिँ जुन देशका नागरिक चाहिँ सन्तुष्ट छन् होला, खुसी छन् होला, त्यो देशका मान्छे सडकमा आएर घर जलाउँछ?
मान्छे त सन्तुष्ट हुनै हुँदैन। किन हुँदैन? मान्छेको दिमाग पनि अहिले 0.5% प्रयोग भएको छ अरे। चन्द्रमामा पुगिसक्दा पनि असन्तुष्ट छन्, मङ्गल ग्रहमा जाने कोसिस गर्दा पनि असन्तुष्टि नै तपाईँको प्राप्तिको साधन भावनाले सन्तुष्ट त हामी हुँदैनौँ।
यस्ता खालका घटना कहाँ भए?
तर नेपाली जनतालाई सन्तुष्ट भएको देखाउन नसक्ने हामीले वातावरण सिर्जना आफैले गऱ्यौँ। एक अर्कामा राजनीतिक दललाई, राजनीतिक नेतृत्वलाई एक अर्कोले गाली गलौजको संस्कृतिबाट पनि हाबी भयो, एउटा समस्या त्योबाट आएको हो। अर्को कुरा मुलुक सकारात्मक ढङ्गले जहाँ पुगेको छ, जहाँ पुगाइँदैछ, यो कुरा हामीले कहिल्यै भनेनौँ। आज नेपालको पञ्चायतको नेपाल र आजको गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रको नेपाललाई तुलना कहिल्यै गरेनौँ। 8000 किलोमिटरबाट 1,08,000 किलोमिटर सडक खनिँदा यति प्रगति भयो 30 वर्षमा। हामीले 3 दशकको लोकतन्त्रको यो बहुदलीय व्यवस्थामा भनेनौँ होइन। 75 मेगावाट तपाईँको विद्युतबाट आज करिब 3-4 हजार मेगावाट विद्युत उत्पादन हुँदा हामीले यति उत्पादन गऱ्यौँ भनेनौँ होइन। लाउन खानालाई मान्छेले 18-20 दिन भारी बोक्नुपर्ने, तपाईँको पहाडबाट तराईसम्म आउनुपर्ने परिस्थितिलाई आज घर घरमा गाडी पुग्यो है भनेनौँ हामीले।
यति मात्रै हो,
यसले राम्रो यति मात्र बेरोजगारी समस्या समाधान हुन सकेन, त्यो स्वाभाविक होइन होइन।
यति मात्रै हो, भएको यति मात्रै हो नि।
त्यसो भए हुनाले यति मात्रै होइन, मैले भने यो कम हो, भएकै छैन।
यी पनि हाम्रा कारणले होइन, यी पनि हाम्रा कारणले होइन।
हामीले बनाउनु पर्ने हामीलाई
न गाडी बनाउँछौँ हामी, न प्रविधि हामी बनाउँछौँ, न धान उत्पादन गर्छौँ, गर्छौँ के त भन्नु खोजेँ हामी?
हो त्यो चाहिँ हो। मैले भने त लोकेनजी अघि नै हामीले उत्पादनको क्षेत्रमा हात हाल्ने अहिले पनि परिस्थिति सिर्जनै भएको छैन।
त्यो त के शिक्षामा हामी अगाडि छौँ, कि हामी प्रविधिमा अगाडि छौँ, केमा अगाडि छौँ त हामी?
हामीले सुरुमा के गर्यौँ, बहुदलीय व्यवस्था आइसकेपछि सुरुमा त के गर्नु पर्यो, हामीले शैक्षिक क्रान्ति गर्नु पर्यो। स्कुलै थिएन, स्कुल बनाउनु पर्यो होइन।
त्यो त केमा क्रान्ति गर्नु त भन्नुहोस्, एउटा मात्र देखाउनु, एउटा मात्र देखाउनु क्रान्ति गरेको कुरा।
यही क्रान्ति। तपाईँ आज एउटा दार्चुलाको मान्छे, सोलुखुम्बुको मान्छे पढ्नका निमित्त काठमाडौँ आउन सक्छ र त्यही सोलुखुम्बुका हरेक ठाउँमा चाहिँ तपाईँको स्कुल छन्, त्यो क्रान्ति हो कि होइन? स्कुल पढ्न पाएका छन् कि छैन? त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि यातायातको क्रान्ति गऱ्यौँ, करिब करिब कच्ची यातायात बनायौँ। त्यसपछि हामीले विद्युत क्रान्ति गऱ्यौँ, अहिले 95% जनतामा विद्युत पुर्याइएको छ होइन। त्यसपछि आएर हाम्रो कृषि क्रान्तिको रूपमा काम गऱ्यौँ, तर कृषि क्रान्ति चमत्कार होइन, भएकै छैन, यो न्यून हो, समय अनुकूल भए जतिको, सुन्नु नि, भए जतिको समय अनुकूल भयो, नभए जतिको नेताले गरेन, राजनीतिले गरेन भन्नु मिल्छ?
यसलाई चमत्कार भन्नु मिल्छ, यसलाई चमत्कार भन्नु मिल्छ। यो त समय अनुकूलमा, यहाँ सुन्नु, समय अनुकूलमा हुने कुरा हुने यी कुराहरू भने
जे भयो त्यसमा राजनीतिक दल, राजनीतिक दलका नेताहरूको पनि हात छ, यो व्यवस्थाको पनि हात छ, तपाईँ हामी सबैको हात छ। जति भयो त्यो मात्रात्मक भयो, गुणात्मक हुन सकेन। अब गुणात्मक हुनका निमित्त अगाडि बढ्नुपर्दछ। अबको आवश्यकता के हो त भन्दाखेरि बेरोजगारी समस्या समाधान हुने खालको अबको नीति निर्माण गर्ने हो होइन, अबको व्यवस्था निर्माण गर्ने हो।
तपाईँहरूले गरेका कुरा पनि यहाँ सुन्नुहोस् है। अब तपाईँले गरेका कुरा पनि यहाँ सुन्नु, तपाईँहरूले गरेका कुरा पनि हेर्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरूले गरेका कुरा पनि के छ भने बाटो त बनाउनु भयो, गाउँ छैन अहिले, तपाईँलाई थाहा छ होला गाउँमा भन्नु खोजेँ, ताकि बाटो यसको लागि बनाइन्छ कि त्यो मान्छे त्यही ठाउँमा बसोस्, त्यो वातावरण हराभरा बनोस्, त्यसले उत्पादन गरोस्, निर्यात गरोस्।
मान्छे छैन, सबै बाहिरी आए हो। एकदम
कैयौँ बनेका बाटो पनि भारतका स्याउहरू छन्, चिनका स्याउहरू छन्,
सजिलो भन्दा इलामको चिया दार्चुला पुगोस् होइन, दार्चुलाको सिलेट काठमाडौँ पुगोस् भन्ने न हो यातायात होइन।
त्यो भएको छैन नि। यहाँ त चिनका पुगे, भारतका पुगे, त्यो भएन।
जुम्लाको स्याउ काठमाडौँमा आओस् होइन, तपाईँको यहाँ गोर्खाको सुन्तला चाहिँ तपाईँको कञ्चनपुर पुगोस् भन्ने नै हो, भएन।
त्यो भयो
उत्पादनमा जनता लागेनन्, उपभोगमा मात्र लाग्यो होइन।
हो, यो विकास होइन, यो त क्षति हो नि।
त्यसको निमित्त राज्य जुन स्तरबाट अगाडि बढ्नु पर्दथ्यो त्यो भएन।
त्यो त बढी क्यालकुलेसन गर्दाखेरि
त्यसको निमित्त अझ भन्नु भएन, नेकपा एमाले सरकारमा गएका बेला मात्रै अरू दलभन्दा, अरू पार्टीको सरकारभन्दा यसमा केही नेपाली जनतालाई राहत र झझल्को दिएकै हो। अहिले केपी शर्मा ओलीले झझल्को दिन थाले, यो देश निर्माण गर्न थाले भनेर चौतर्फी घेराबन्दी र आक्रमण भएको छ। यसका विरुद्धमा अहिले नेकपा एमालेको 11औं महाधिवेशनलाई हामी अगाडि फेस गरेर बढ्दैछौँ।
यो संवाद तपाईँले गर्दाखेरि मान्छे हाँस्दैनन्, दर्शक हाँस्दैनन्, तपाईँका चाहिँ कार्यकर्ता हाँस्दैनन्।
कसको हाँस्नु किन पर्यो? बरु अब के बनाउनु पर्ने प्रश्न गर्नु पर्यो, अब कसरी अगाडि बढ्नु पर्ने सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो नेपाली जनताले पोलिटिकल इस्टाब्लिसका लागि।
जेनजीहरू त भन्दैछन् यी पाका नेताले गर्न सकेनन्, यी नेताहरूले गर्न सकेनन्, एमाले काङ्ग्रेसले झन् गर्नै सकेनन्, अब यिनीहरूलाई चाहिँ भोट दिनु हुँदैन भनेर चाहिँ भन्दैछ नि त।
जेनजीका भाइ बहिनीहरूलाई पनि शुभकामना छ, निर्वाचनमा गएर जितेर आउनु पर्यो, देश निर्माणमा लाग्नु पर्यो, सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, नकारात्मक कुरा सोच्नु भएन। जेनजी त हाम्रै बालबालिका त हो नि।
ठिकै छ, त्यसो भए यो सबै मुद्दामा लड्न सक्ने चाहिँ नि अहिलेका चाहिँ नि अध्यक्ष तपाईँका पार्टीका मात्रै हुन्। सबै व्यथिति, भ्रष्टाचार, बाह्य शक्तिको विरुद्ध लड्न सक्ने
अध्यक्ष सुन्नु नि, अध्यक्ष मात्र होइन नि, हाम्रो अहिलेको विधानले परिमार्जन गरेर 355 जना मध्ये 251 भनेको छ। सायद अब फेरि पनि संशोधन भयो भने सिङ्गो टिमले गर्ने हो। त्यो बाहेक नेकपा एमालेको जति पार्टी सदस्यहरू छन् जनतासँग सहकार्य गरेर हाम्रो अगाडि बढ्ने विषयवस्तु एउटै केपी शर्मा ओलीलाई मात्र किन, नेकपा एमाले सङ्गठित पार्टी हो।
होइन। तपाईँहरूले के भन्नुभएको छ भने
गाउँ गाउँ, टोल टोल, वडा वडासम्म नेकपा एमालेका कार्यकर्ता छन्, जसलाई अनुशासन, इमान्दारिता, नैतिकता अनि सामाजिक रूपान्तरणका विषयवस्तुहरू उत्पादनसँग सम्बन्धित भएर अगाडि बढ्नका निमित्त नेकपा एमाले प्रशिक्षण गर्छ, परिचालन गर्छ र अगाडि बढ्छ। त्यसको नेतृत्व केपी शर्मा ओलीले यो कार्यकाल गर्दा ठिक हुन्छ भन्ने निष्कर्षमा अधिकांश प्रतिनिधिहरू पुगेका छन्।
यो त तपाईँले बोल्नु भए मात्रै हो। केही दिन अगाडि मात्रै पनि जम्बो टोली चाहिँ नि गुन्डु पुगेको थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँगै उपाध्यक्षहरू जो असन्तुष्ट थिए, तपाईँले केही मान्छे भन्नुभयो, पदाधिकारीहरूले चाहिँ अहिले केपी ओलीको चाहिँ नि अहङ्कार, एकलौटीपन, पार्टीप्रतिको दम्बलाई चाहिँ उहाँहरूले उच्चारण गर्दै अब हामी लड्छौँ भने चाहिँ उहाँहरूले खुलेआम संवाद त गरिराख्नु भएको छ र घोषणै गरिसक्नु भएको छ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षले त। तर फेरि तपाईँहरूले चाहिँ नि बोलाएर बरु पदाधिकारीमा चाहिँ नि लोकतान्त्रिक अभ्यास गरौँ, उहाँलाई सर्वस्वीकार्य फेरि पनि मान्नुपर्छ भनेर तपाईँहरूले चाहिँ प्रस्ताव सारे होइन।
हरेक अप्ठ्यारा विषयवस्तुको छलफलबाट निष्कर्ष निकाल्ने हो। पदाधिकारी कमरेडहरूले केपी कमरेडमा त्यस्तो गुण देखेको भयो भने भित्रै छलफल गर्नुपर्दछ, बाहिरी आएर प्रचार गर्नु हुँदैन।
अनि त्यति लोकप्रिय भए त किन चाहिँ लोकतान्त्रिक अभ्यास किन छोडाख्नु भएको त भन्नु खोजेँ, किन स्वीकार्य बनाउनु पर्यो त? यदि लोकप्रिय छ भने त आफै लोकप्रिय बनिहाल्नुहुन्छ नि उहाँ त पार्टीभित्र।
भनिहाल्यौँ त हाम्रो विधान र जनताको बहुदलीय जनवाद हाम्रो सिद्धान्तले दबाब दिँदैनौँ, दबाब दिने कुरै हुँदैन नि।
अनि त्यसमा वरिष्ठ उपाध्यक्षलाई तपाईँहरूको दबाब किन हो त भन्नु खोजे? समाचार बाहिर आइसक्यो, तपाईँहरू चाहिँ संवाद गर्नुहुन्छ,
दशौँमा चाहिँ भीमरावलाई पनि कसैले दबाब दिएको थियो र उहाँ उठ्नुभयो त चुनाव, कति मत पाउनुभयो।
किन थिएन? थिएन। तपाईँहरू झुट बोल्ने थिएन।
अब ईश्वर कौण मलाई लाग्छ कसैप्रति म कटाक्ष नगरौँ, हाम्रो आदरणीय नेता वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
तपाईँहरूको छलफल बैठक काङ्ग्रेसमा देख्नुहुन्छ त्यो घटनाक्रम?
यति बेला नेकपा एमालेमाथि चौतर्फी आक्रमण भएको बेला म नेताहरूलाई यहीँबाट पनि आग्रह गर्न चाहन्छु, मैले सुझाव पनि दिएको छु, अहिले चाहिँ नेकपा एमाले जोगाउनु जरुरी छ। सहमति र सहकार्यको यात्रा गरेर सर्वसम्मत ढङ्गले नेतृत्व निर्माण गर्नका निमित्त म नेतालाई पनि आग्रह गर्न चाहन्छु, हरेक कार्यकर्तालाई पनि यही अभियानका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
यो दासत्व त होइन तपाईँहरूको।
दासत्व होइन, हाम्रो स्वतन्त्रता
आफ्नो चाहिँ वरिपरिको चाहिँ केही बचाउनुको लागि कसैलाई गुहार दिनुपर्ने, भनिदिनु पर्ने झोलेबात दासत्व त होइन नि यो।
होइन। झोला त हामी नेकपा एमालेको बोकिरहेको छौँ, कसैले झोले भन्दैमा आत्तिनु पर्ने होइन। हामीले जनताको झोला पनि बोक्छौँ, नेकपा एमालेको जनताको बहुदलीय जनवादको झोला बोकेरै हिँडेका छौँ।
होइन, परिभाषा त बुझ्नु पऱ्यो नि तपाईँहरूको बुझ्नु त पऱ्यो नि त।
अहिले मेरो विचार नै झोला हो। म यहाँ तपाईँसँग आएको छु, म झोलै बोकेर आएको छु एमालेको, त्यसमा दुई मत छैन। दासत्व पनि स्वीकार्य छैन। अहिले चाहिँ पछिल्लो चरणमा मैले तिन चारवटा कुरा भने नि, अन्तर्राष्ट्रिय जगतबाट चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमाथि आक्रमण भइरहेको बेला यो बचाउनु पर्ने परिस्थिति आयो, त्यसको अगुवाई केपी शर्मा ओलीले गर्न सक्ने सम्भावना बढी देखियो होइन।
तपाईँहरूको 79को संवाद पनि यही थियो, तपाईँहरूको पार्टी जोगाउनु पर्यो, बचाउनु पर्यो।
लोकतन्त्रको रक्षाका निमित्त पनि केपी शर्मा ओलीलाई नै अगाडि बढाउनु पर्ने भयो। अन्तर्राष्ट्रिय जगतमा नेपालको राजनीति चिनाउनका निमित्त पनि केपी शर्मा ओली नै श्रेष्ठ हुनुभयो।
यो गुट बचाउ अभियान त होइन, त्यसो भए गुट बचाउ अभियान हो पार्टीभित्रको।
गुट बचाउ होइन, नेकपा एमाले नेपालको वामपन्थी आन्दोलन बचाउ अभियानको अहिले नेकपा एमाले अगुवाई गर्न चाहन्छ।
अघि तपाईँले प्रहार भन्नुभयो, प्रहार त काङ्ग्रेस सभापतिमाथि प्रहार भएको थियो हेर्दाखेरि त, सुन्दाखेरि र देखिया घटना पनि त्यही हो प्रहार। तर त्यही पनि उहाँले चाहिँ छोडेर चाहिँ नि पार्टीमा ल तिमीहरूको गर नि त तिमीहरू, म अब उठ्दैन हेर, ठिक छ म चाहिँ त्यहाँ पुग्दैन।
त्यो सभापति काङ्ग्रेसको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भएको घटना मैले हेरेँ, त्यो निन्दनीय छ, त्यो आतताई छ। त्यस्तो खालको अमानवीय व्यवहार गर्नु हुँदैन। मान्छेले मान्छेमाथि गर्ने कानुन बमोजिम कारवाही गर्नुपर्छ। यदि त्यस्तो भ्रष्टाचार गरेको, त्यस्तो खालको इलिगल काम गरेको होइन, त्यस्तो खालको हरेक नकारात्मक प्रक्रियाका विरुद्ध नेपालमा संविधान छ, कानुन छ, कानुन बमोजिम कारवाही गर्नुपर्छ होइन।
लोकतान्त्रिक अभ्यास त काङ्ग्रेसमा देखियो नि त हेर्दाखेरि त, जो उठिने हुने, जसले लडिने हुने, कसैको रोकावट कहीँ पनि छैन।
त्यस्तो खालको प्रहार गर्नु हुँदैन। काङ्ग्रेस त अब पार्टी उसको आफ्नै दर्शन छ, आफ्नै फिलोसफी छ, कसले कसलाई गाली गर्यो, जे पायो त्यो अनुशासन भन्ने कहीँ काङ्ग्रेसमा हुन्छ? सरकार बनेकै दिनबाट आफ्नै सरकारको विरुद्धमा काङ्ग्रेस त यस्तो पार्टी हो।
अनुशासन लोकतन्त्र भने यो हो कि पार्टीको विरुद्धमा बोलिहाल्यो, काहीँनिर बोल्यो भने पार्टीले निकालिदिने।
तपाईँको सुन्नु नि, तपाईँले ल्याइहाल्नुभयो 48 सालमा नेपाली जनताले दिएको स्पष्ट बहुमतलाई गिरिजाप्रसाद कोइरालाले मध्यावधि नगरिदिएको भए 53मा चुनाव हुन्थ्यो र नेपाल चाहिँ राजनीतिक 5 वर्ष सरकारको स्थायित्वमा हिँड्थ्यो। अस्थिरताको दुष्चक्र र अस्थिरताको मार्ग पछ्याउने मार्गको सुरुवात गर्ने पार्टी नेपाली काङ्ग्रेस। त्यसको अराजकता, उदण्डता, अनुशासन कति नमान्ने खालका प्रवृत्ति छन्, गाली गलौज गर्छन्। उनीहरूका काहीँ अधिवेशन, छलफल, बहस, नीति विचारमा हुन्छ र भेला हुने त्यो एक खालको क्याडर बेस पार्टी होइन, मास पार्टी हो, जनताको बिचमा जान्छन्। एक खालको नेपाली काङ्ग्रेससँग लिगेसी सुरुबाटै चाहिँ नेपालको यो बहुदलीय व्यवस्थामा पहिलो पार्टी भए उसका स्थायी मतदाता छन्, कहीँ जाँदैनन्, काङ्ग्रेस हुनु भनेका छन्, 3 पुस्तादेखि बसेका छन्, फटाफट काङ्ग्रेसलाई मत हाल्छन्। अस्ति एकजना काङ्ग्रेस भन्थे, हाम्रो त हिन्दू धर्म जस्तै भइसक्यो नेपाली काङ्ग्रेस, हामीले कहीँ प्रचार पनि गर्नु पर्दैन, गाउँ पनि जानु पर्दैन, मत आउँछन्, हामी एक खालको मतदाता छन् भन्थ्यो। त्यस्तो खालको पुँजीवादी, यथास्थितिवादी, प्रतिक्रियावादी, अझै भन्दा होइन सामन्तवादी सोच चिन्तन भएका मतदाता काङ्ग्रेससँग लिगेसी जोडिया छन्। हामी एमालेसँग भन्छौँ, कम्युनिस्ट पार्टीको प्रतिनिधित्व हामी गर्छौँ होइन।
गुटवादी तपाईँहरू गुटवादी, गुटतन्त्र तपाईँहरूको भित्र।
होइन गुट त यसो हो, पक्षधरता। अहिले तपाईँले मलाई इन्टरभ्यूमा कहिलेकाहीँ बोलाइराख्नुहुन्छ, यो पनि पक्षधरता हुनसक्छ नि त होइन।
यो संवाद हो नि, यो त हाम्रो
यो गुट होइन नि त होइन, त्यो गुट होइन, पक्षधरता अलिकति मन मिल्ने साथीहरूको बिचमा पक्षधरता हुन्छ नै, तर स्वस्थ र लोकतान्त्रिक विधि र प्रक्रियाबाट आलोचना पनि हुन्छ, त्यसको आत्मआलोचना पनि गर्नुपर्छ, निकास पनि दिनुपर्छ।
यो त कसैको गुट होइन।
त्यसलाई चाहिँ गुटबन्दीको नाममा चाहिँ पार्टी नै दुई बनाउने, टुक्रा टुक्रा पार्ने अनि तथा नाम गाली गर्ने, पार्टी नै छोड्ने, जुन अहिले गएका हाम्रै पार्टीका नेताहरूको जस्तो, एमाले छोडेर गएका नेताहरूको जस्तो प्रवृत्ति हुनु हुँदैन।
तर मैले एउटा कुरा जोडिहालेँ, यो संवादमा न तपाईँलाई मैले चिनेर बोलाएको हो, तपाईँ एमालेको चाहिँ नि केन्द्रीय सदस्य भनेर मात्र बोलाएको मैले, तपाईँ मेरो आफन्त भनेर पनि बोलाएको होइन, कसैलाई भनेर बोलाएको होइन।
एकदम ठिक छ लोगनजी भने नि
11औं महाधिवेशनको लागि तपाईँ त्यहाँको केन्द्रीय सदस्य हो, त्यस कारण बोलाएको। यहाँ कुनै गुटवाद पनि चल्दैन, नातावाद पनि चल्दैन, कृपावाद पनि यहाँ चल्दैन।
हो, पार्टीलाई पनि त्यसरी बुझिदिनु पर्यो, तपाईँहरू पत्रकार साथीहरूले पार्टीलाई पनि त्यसरी बुझिदिनु पर्यो होइन।
देखिँदैन नि त भन्नु खोज्या, देखिएन नि त, देखिनु पऱ्यो नि त, व्यवहारमा देखिनु पऱ्यो नि त।
हामी सबै नेतालाई सम्मान गर्छौँ, अगुवा नेताको सम्मान गर्नुपर्छ, पछाडिका कार्यकर्ताको माया गर्नुपर्छ, कार्यकर्तालाई त्यो ढङ्गले बुझ्नुपर्छ।
तपाईँले भन्नु सक्नु भएन, तपाईँहरूको हामीलाई आवश्यकता छ, तपाईँ अभिभावक बन्नुहोस्, तपाईँको निर्देशनलाई हामी मान्छौँ। अब तपाईँ बसिसक्नुभयो, अरू पनि आकाङ्क्षी छन्, उहाँलाई बनाउँदा के फरक पर्छ? तपाईँ त हाम्रो अभिभावक नै भने तपाईँहरूले भन्नु सक्नुभयो त भन्नु खोज्या।
उहाँको इच्छा शक्ति छ, योग्यता छ, क्षमता छ, कार्यशैली छ। अहिले म सक्छु भने पोलिटिक्स यस्तो हो, राजनीतिमा काम गर्दा गर्दै जति पाएको र अनुभव हुँदै गयो त्यति जिम्मेवारी आउने विषयवस्तु हो खगेनजी।
तपाईँलाई म फेरि जोड्दैछु, फेरि जोड्दैछु, फेरि जोड्दैछु। अभिभावक हुँदाखेरि पनि उहाँको कुरा सबैले मान्छन्, पार्टी अध्यक्षले मान्नुहुन्छ, उहाँले सुझाव दिन सक्नुहुन्छ। जसै तपाईँले भन्नुभयो नि त राष्ट्रपतिले अब यो राजनीतिमा आउनु हुँदैन, सुरुमा तपाईँ आउनुपर्छ भने पनि तपाईँहरू उकालत गर्ने, त्यसपछि आइहालेपछि साँच्चैकै पार्टी नै सिद्धिने हो कि हाम्रो अध्यक्ष नै जिउ नै सिद्धिने हो कि तपाईँहरू यसरी लाग्नुभयो कि उहाँलाई रोक्नुभयो। अहिले सम्भवतः तपाईँहरूले मिलाउनु भएको छ, तपाईँहरूको लागि यो खुसीको कुरा होला पनि होला। तर उहाँ अभिभावक बसेर चाहिँ नि अर्को पात्रलाई उठाउँदा के फरक पर्छ त भन्नु खोजेँ, फरक त पर्दैन होला नि।
एकदम ठिक छ, त्यसमा पनि छलफल होला, बहस होला, सहमति होला। 27 गते उद्घाटन हुन्छ, 28 गते बन्द सत्र हुन्छ, नेताहरू बसिराख्नु भएको छ, त्यो कोणबाट पनि छलफल बहस हुन सक्छ, नहुने होइन। सर्वसम्मत ढङ्गले नेतृत्व पनि निर्माण गर्न सकिएला। तर अहिले केपी शर्मा ओलीमा सबै इच्छा शक्ति पार्टी चलाउने आँट, इच्छा शक्ति, दृढता, विश्वास, आत्मविश्वास रहेको र सबैले सर्वस्वीकार्य नेता केपी शर्मा ओली भएको हुनाले यसमा अरू हाम्रा नेता कमरेडहरूको पनि माग दाबी स्वाभाविक छ, छलफल गरेर अगाडि बढिन्छ। यसमा
त्यसो वरिष्ठ उपाध्यक्ष घोषणा त गरिसक्नु भएको छ, अन्तिम अवस्थामा भए पनि तपाईँहरू चाहिँ सहमतिमा आउनुहुन्छ र यो कर्मकाण्ड पुरा गर्नुहुन्छ।
सहमति गर्नु नै अहिलेको नेपालको राजनीति र नेपाली कम्युनिस्ट आन्दोलन र नेकपा एमालेमा आवश्यकता, त्यो सिङ्गो नेपालको लागि हित गर्छ र सिङ्गो नेपालीका लागि हित गर्छ।
आम जनताले, आम दर्शकहरूले चाहिँ नि 11 महाधिवेशनबाट के बुझ्ने, के परिवर्तन आउँछ तपाईँहरूको उसमा?
होइन, हरेक 5-5 वर्षमा नेतृत्व परिवर्तन हुन्छ, हरेक त्यो महाधिवेशनले नीति निर्माण गर्दछ। हामीले अहिले पनि एक खालको
त्यो त के आउँछ भन्नु चाहिँ काङ्ग्रेसमा उत्साह छ, अब को आलो त, को भावी सभापति हो त, कसले चाहिँ पार्टी हाँक्ला त, को को चाहिँ अब चाहिँ पदाधिकारी हुने एक खालको उत्साह छ त्यहाँ चाहिँ नि प्रश्नमै छ। किनकि अब काङ्ग्रेस सभापति उहाँले भनिसक्नु भएको छ म अब विश्राम लिइसकेँ, तिमीहरू लड भनिसक्नु भएको छ।
उहाँको त विधानमै त्यो व्यवस्था छ त, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल नहुनेछ।
अब एमालेबाट के आशा गर्ने भन्नु खोजेँ? तपाईँहरूको पनि थियो, तपाईँले तोड्नुभयो, भत्काउनु भयो, फेरि जोड्नुभयो, मन लाग्दै गर्नुभयो भने तपाईँहरूले त के को आवश्यकता हुनु?
हामीले चाहिँ आवश्यकतामा आधारित रहेर विधान संशोधन गऱ्यौँ हामीले, होइन। केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना सार्नु भएको छ त्यसलाई पूर्णता दिनका निमित्त उहाँकै नेतृत्वमा जसको सपना उसैको विपना हुन्छ, जसको नीति उसैको नेतृत्व हुने भएकोले केपी शर्मा ओलीको सुखी नेपाली समृद्ध नेपालको नीतिलाई उहाँकै नेतृत्वबाट हामी पुरा गर्न चाहन्छौँ।
जुन दिन केपी शर्मा ओली हुँदैन त्यो दिन पार्टी के होला त तपाईँहरूलाई सोधेँ मैले।
केही हुँदैन। त्यसपछि लाइनका लाइन नेताहरू तल हेर्नु भएन, युवासम्म 70-75 वर्षका नेतादेखि लिएर तल 25 वर्षका नेतासम्म अब त युवाको प्रतिनिधित्व गर्ने भनेर हामीले अहिले 40 वर्ष मुनिका युवाहरूको प्रतिनिधित्व गर्ने भनेर अहिलेको प्रतिनिधिमै त्यो खालको प्रावधान गरेर ल्याउँ।
अहिले त मान्नु भएको छैन, उहाँहरूलाई नेतै मान्नु भएको छैन तपाईँहरूले।
नेता छैनन् त, केपी शर्मा ओली हुनुहुन्छ, त्यसपछि चाहिँ ईश्वर पोखरेल छन्, त्यसपछि शङ्कर पोखरेल हुनुहुन्छ, प्रदीप ज्ञवाली हुनुहुन्छ, त्यसपछि तल योगेश भट्टराई हुनुहुन्छ, सुरेन्द्र पाण्डे हुनुहुन्छ। लाइनका लाइन नेताहरू तल हामी छौँ बसेका, हामी चलाउँदैनौँ पार्टी।
फेरि अध्यक्षज्यूलाई हाम्रो चाहिँ नि दीर्घायुको कामना छ, फेरि उहाँप्रति हाम्रो उच्च कामना छ, उहाँले यो देशलाई निकास दिनुपर्छ।
एकदम हार्दिक हार्दिक धन्यवाद छ। मैले भने यो देशलाई निकास दिनका लागि र विकास गर्नका निमित्त यो कार्यकाल केपी शर्मा ओलीको अगुवाईमा अगाडि बढ्नु नेकपा एमालेको लागि र जनताको राष्ट्रको लागि हित भएको हुनाले हामी अगाडि बढिरहेका छौँ।
11 महाधिवेशन त्यसको आम जनताले खासै प्रतिस्पर्धा त देख्दैन हेर्दाखेरि, त्यही होला
होइन, प्रतिक्रिया भन्नुभयो के भन्नुभयो तपाईँले?
प्रतिस्पर्धा भन्नु खोजे,
प्रतिस्पर्धा भए पनि राम्रो हुन्छ त। प्रतिस्पर्धाबाट जित्ने आउने नेतालाई मान्नुपर्छ। हामी 2200 प्रतिनिधि छन्, 251 जनाको हामीले निर्वाचन गर्नुपर्नेछ। संशोधन भए बाहेक हामी त अझै पनि 351कै कमिटी छ, मेरो त त्यो मान्यता छ। एकल पदीय होइन, हामी बहुपदीयमा छु। तपाईँको 15 जनाको पदाधिकारी भनेको छ। यो आन्दोलन र सङ्गठन पार्टी जोगाउनका निमित्त 25 सदस्य पदाधिकारी बनाएर पनि संशोधन गरेर पनि जाउँ भन्ने मेरो मान्यता छ। मेरो आन्तरिक तर विधानमा त्यो व्यवस्था छैन, होइन। त्यसो भए हुनाले ती 2200 मध्ये करिब करिब 700-800 जनाले उम्मेदवारी हाल्नेवाला छन्। त स्वतन्त्र निष्पक्ष ढङ्गले गुटबन्दीरहित ढङ्गले लोकतान्त्रिक विधिबाट जो नेतृत्व चयन भएर आउनेछ त्यसलाई कार्यकर्ताले आम जनताले मान्नुपर्नेछ। नेकपा एमाले तिनै नेतृत्वको नीति निर्देशनमा चल्नुपर्ने विषयवस्तु हो। यसमा कुन सा ठुलो कुरो हो र खगेनजी? त्यसो आपत्तिको विषयवस्तु होइन।
त्यसो प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा हुन्छ कि नहुनु, हाम्रो जनताको बहुदलीय जनवाद विधान लोकतान्त्रिक विधि र प्रक्रियाबाटै नेतृत्व निर्माण गर्ने भने प्रतिस्पर्धाभन्दा ठुलो लोकतान्त्रिक विधि भने सहमति हो क्या,
अब अध्यक्ष भाइ त्यसो भए एक थरीले चाहिँ जेनजीको पनि माग उठाएका छन्, एमालेभित्र पनि त्यो माग छ। अब पार्टीभित्र चाहिँ नि जेनजी पुस्ता पनि आउनुपर्छ भन्ने खालको संवाद छ। जेनजी भनेको त 28 वर्ष मुनिको, त्यो नानी त्यसको आसपासको मान्छेहरू आओस् भन्ने पनि एक खालको संवाद छ। यी लगायत तपाईँहरूको केन्द्रीय पदाधिकारी होला, स्थायी कमिटी होला, लगायतका चाहिँ नि जो चाहिँ नि पार्टीको संरचना छ, त्यस संरचनामा चाहिँ जुन चाहिँ जेनजीहरूका माग थिए, सुशासनमा पारदर्शी भएका मान्छेहरू व्यक्तिहरू आउने सम्भावना छ कि छैन यो महादेशमा?
ल्याउनुपर्छ। जेनजी पुस्ताको साथीहरू पनि राजनीतिमा संलग्नता हाम्रो पार्टीको नियम छ, विधान छ, विधि छ, होइन। 7 वर्ष पार्टी सदस्य लिएको मान्छेले मात्र प्रतिनिधि हुन पाउने हाम्रो विधानमा प्रावधान छ। जेनजी पुस्ताका भाइ बहिनीहरू 28 हुँदा 18 वर्ष 16 वर्षमा पार्टी सदस्यता लिएर अहिले प्रतिनिधि भएर आउनुभएको छ भन्यो भने स्वाभाविक उहाँहरूको प्रतिनिधित्व गर्ने प्रावधान गर्नुपर्छ हाम्रो हो।
तर सम्भावना कम छ, किनकि तपाईँहरूको चाहिँ पार्टी सदस्य भएको 10 वर्ष अनिवार्य भनेको छ।
त्यसो भएपछि 40 वर्ष मुनिकालाई राख्नु भनेको पनि जेनजीको प्रतिनिधित्व। अर्को अहिलेका जेनजीका भाइ बहिनीहरू पहिलेका जस्तो राजनीतिमै कम लागे। अहिलेका जेनजीका भाइ बहिनीहरूको पढाइ लेखाइ डिग्री गर्ने राजनीतिक रूपमै चाहे जे सुकै क्षेत्रमा पनि अब्बलता हासिल गर्न करिब 27-28 वर्ष लाग्छ नै। त्यसैले राजनीतिमै प्रतिनिधित्व गर्छु भनेर आउने कसैलाई पनि नेकपा एमाले रोक्दैन, पहिला पनि रोकिएको थिएन। युवाहरूको प्रतिनिधित्व सामाजिक रूपान्तरणको हिसाबले दलित, महिला, आदिवासी, जनजाति, मधेसी, होइन, अल्पसङ्ख्यक, मुस्लिम, अब युवा हरेकको प्रतिनिधित्व गरेर अगाडि बढ्नुपर्छ भन्नेमा नेकपा एमाले प्रष्ट छ।
तर थुप्रै पार्टी खुल्छ कि युवाहरू चाहिँ प्रवेश गर्छ कि यो कुरालाई तपाईँहरूलाई त प्रभाव पार्नु पर्ला नि त।
अहिले युवाहरूको रुचि राजनीतिमा कम भइरहेको छ। भइरहेका युवाहरूको रुचि जे देखियो ती युवाहरू पुरानो पुस्ताका नेताहरूभन्दा अलि अर्को अर्को टाइपकै छिटो छरितो महत्त्वाकांक्षी, पदलोलुप्ता, सत्ताको रसाधन गर्ने खालको, अलि विलक्षण प्रतिभाको, अनि पुराना नेताहरू त कहिलेकाहीँ सिम्पल सिम्पल ठाउँमा बसेर पनि जेन्जीका भाइ बहिनीहरू, जेन्जी पुस्ताहरू जुन छ नि त्यो पुस्ताहरू अलि होटेलमा पनि अहिलेको परिवेश अनुसारको अलि राम्रै खालकोमा बस्न चाहने, राम्रै खालको गाडी खोज्ने, सार्वजनिक सवारीमा अलि कम हिँड्ने टाइपको पनि परिवेश पनि नदिएको होइन, त्यो समयको माग हो।
हस् हस् मनि यो समय संवादलाई धेरै धेरै धन्यवाद। तपाईँलाई 11औं महाधिवेशनको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। सबै चाहिँ प्रतिनिधि साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आफै पनि अहिले आयोजक कमिटीमा हो, केन्द्रीय सदस्य पनि हो, होइन। सबै प्रतिनिधि साथीहरूलाई सक्षम, इमान्दार, कुशल, नैतिकमा नेतृत्वलाई निर्वाचित गर्नका लागि या सर्वसम्मत हो या बहुमती प्रणालीबाट होस् अगाडि बढ्नका निमित्त पनि तपाईँको टिभी मार्फत हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्
अन्त्यमा यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अहिले अभियान छ, यसमा लैङ्गिक समानता आजको आवश्यकता हो। सबैले राम्रो समाज निर्माण गर्नका लागि लागौँ खगेनजी, यसैमा म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद। हस् धन्यवाद। हस् दर्शकवृन्द, आजको संवाद नेकपा एमालेको केन्द्रीय भन्दा पनि 11औं महाधिवेशनको पाटो हामीले संवाद गऱ्यौँ, बहस गऱ्यौँ। अब चाहिँ को आउँछ त भन्ने पाटोमा संवाद गऱ्यौँ र यी पाटोमा चाहिँ नि संवाद गर्दा गर्दाखेरि वर्तमान अवस्थालाई पनि चाहिँ 11औं महाधिवेशन कसरी समेट्छ भन्ने पाटोमा पनि संवाद उठायौँ, प्रश्न उठायौँ। अब 11औं महाधिवेशन एमालेको चाहिँ शान्तिपूर्ण रूपमा सर्वस्वीकार्य बन्ने यसरी अगाडि बढोस्, सबैको मन जित्न सकोस् पदाधिकारीहरूले, केन्द्रीय सदस्यहरूले भन्दै आजको कार्यक्रम माउन्ट संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।